चर्को घाम र प्रचण्ड गर्मीमा आउनुहोस् आज कार्यक्रम गाउँघरमा हजुरहरूलाई स्वागत छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को एउटा गाउँ, जुन गाउँको नाम पँधेरी टोल रहेको छ। जुन गाउँको खेतबारीमा नेकपा विप्लव सम्बद्ध जेएनदार तथा मेहनती युवाहरू यति बेला धानबारीमा किरा मार्नका लागि औषधिको प्रयोग गरिरहनु भएको अवस्था रहेको छ। जनता जान्न चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता विकास चाहन्छन्। जुन विकासमा भइरहेको ब्रह्मलुटलाई जरै उखेलेर फाल्न जनता चाहन्छन् भने विकास आज मताधिकार 84 को निर्वाचनमा परिवर्तन गर्न आवश्यक रहेको छ। दर्शक महानुभावहरू कहाँबाट हेरिरहनु भएको छ भने म नारायण शिवकोटी आज पनि तपाईँहरूकै लोकप्रिय च्यानलमा तपाईँलाई केही जानकारी दिनका लागि हाजिर भइसकेको छु। कहाँबाट हेरिरहनु भएको छ भने हामीलाई कमेन्टमा लेखिदिनु होला। जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्ने पत्रकारिताको धर्म हो, जुन धर्म आज खेतबारीमा प्रयोग भइरहेको छ। जनता सुविधा चाहन्छन्, जनता न्याय चाहन्छन्, तर आज यो देश र माटो अन्तिम अवस्थामा छ। बचाउन चाहनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानलमा सदस्य बनेर हामीलाई फलो गरिदिनु होला, हाम्रो भिडियोलाई हेरिदिनु होला। आज देशमा विभिन्न शीर्षकमा भ्रमलुट मचाइरहेका व्यक्तिहरूको जरो उखेलेर फाल्न सरकार गम्भीर हुनुपर्ने थियो, तर नेकपा माओवादी र भन्न यहाँ अलिकति के भयो थाहा छैन, एमाले र काङ्ग्रेस मिलेर रातारात सरकार ढालेपछि विभिन्न भ्रष्टाचारका काण्ड र मुद्दा फाइल आज कहाँ रोकिएका छन्? जनता हेर्न चाहन्छन्, जनता देख्न चाहन्छन्, जनता उपचार चाहन्छन्। जुन उपचारका लागि रुपियाँ पैसा कहाँबाट ल्याउने अवस्था गम्भीर रहेको छ। यो गम्भीर रहेको अवस्था खेतबारीमा विषादीको प्रयोग नगर्न हाम्रो सुझाव रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, विगत लामो समयदेखि नेकपा विप्लव समूहमा आबद्ध भएर कृषिमा क्रान्ति गर्नुपर्छ। कृषि नै नेपालीको प्रमुख पेसा हो र कृषिमा आय आर्जन वृद्धि गराउन एक घर एक उद्योगको नीति अगाडि बढाउन जरुरी रहेको छ भन्दै उहाँहरूले एउटा समाजवादको नारालाई अगाडि बढाइरहँदा नेपालका फोहोरी र घिनलाग्दा राजनीतिक दलहरूको जरै उखेलेर फाल्न म 3 करोडभन्दा बढी जनतालाई आज हरेक सुन्दर जमिन र नगरपालिका स्थानीय क्षेत्र काठमाडौँ नगरपालिका जस्तै, काठमाडौँ महानगरपालिका जस्तै सुन्दर र स्वच्छ सफा हराभरा बनाउन तपाईँहरूले मत अधिकार परिवर्तन गर्न आवश्यक रहेको छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिण भने चाहिँ नेपाल आज माटो देश अन्तिम अवस्थामा छ। कसरी बचाउने हामीलाई कमेन्ट गर्नुहोला। सुन्दर बस्तीहरूको निर्माण गरिरहँदा तपाईँहरूको बस्तीको सामाजिक अवस्था के छ, तपाईँका खुला नालाको अवस्था के छ, तपाईँको कृषि र तपाईँको उत्पादनको अवस्था के छ? यो अवस्था र व्यवस्था परिवर्तनका लागि जनता जान्न चाहन्छन्, जनता हेर्न चाहन्छन्, जनता विकास चाहन्छन्। जुन विकास आयोजनाका नाममा छुट्याएका बजेटहरू ब्रह्मलुट भइरहेका छन्। कागज र बिल भरपाई मिलाउँदै जनताले सोचे जस्तो विकास आज कहीँ भएको पाइँदैन। मापदण्ड र गुणस्तरमा खराब रहेको छ। नियमकारी निकायहरू चुस्त छन्। जहाँ नियमकारी निकायहरू कडा हुन आवश्यक थियो, जहाँ कबरे खोर्सानी खाँदाखेरि जसरी मुटु पोल्छ त्यसरी विकास आयोजनामा छुट्याएका बजेटहरू पारदर्शी र गुणस्तरीय मापदण्ड र टिकाउ हुन आवश्यक थियो, जुन जनताले खबरदारी गरेको या नगरेको, जसका कारणले गर्दा आज मापदण्ड र अवस्था व्यवस्था सही ठाउँमा नियमकारी निकायहरूले हेर्न नसक्दा अवस्था भयाभय बन्दै गइरहेको छ। भयाभय बन्दै गएको अवस्था र व्यवस्था परिवर्तन गर्न मौसम पनि परिवर्तन हुन गइरहेको छ। सबैजनाले कमेन्ट गर्नुहोला। विकास आयोजनामा छुट्टिएका बजेटहरू आज निर्माण अवधि सकिँदाखेरि लामो समयसम्म टिक्न नसकी झापाका विभिन्न क्षेत्रमा सडकहरू भत्किँदै गएका छन्। सडक भत्कियो, मापदण्ड र गुणस्तरको अभावले हामीसँग समय छैन, पानी पर्ने तत्काल गइरहेको छ। सबैजना हेर्नुहोला, पानी पर्ने तत्काल भइरहेको छ। आज कार्यक्रम गाउँघरमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु।
गाउँघरका विभिन्न समस्या र मुद्दालाई समाधान गर्न कार्यक्रम गाउँघरको जन्म भएको छ। जुन कार्यक्रम गाउँघर तपाईँले नारायण शिवकोटी र सताक्षी दर्शनमा हेर्दै देख्दै आउनुभएको छ। आउनुहोस्, ढिलो नगरिकन हामी आज नेकपा विप्लव सम्बन्ध यहाँ समाजवाद र कृषिमा क्रान्ति गर्नुपर्छ भन्ने मूल नाराका साथ आज कार्यक्रम गाउँघरमा यहाँ हेर्न सक्नुहुन्छ। खेतबारीमा किराको औषधि हालिरहनु भएको छ। दाइ आउनुहोस् आउनुहोस्, टाइम छैन, पानी आउन आँटो। उहाँ देख्न सक्नुहुन्छ दाइ हुनुहुन्छ। आजको कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लाग्यो? यति बेला चाहिँ मुसलधारे पानी आउन सक्ने भएकाले हामीले यो कार्यक्रम गाउँघरमा अन्त्य अन्त्यमा आइरहेका छौँ। आजको कार्यक्रम गाउँघरमा तपाईँलाई म एउटा कविता भन्न गइरहेको छु। हुरी र बताससँगै हावाहुन्डरी आउन लाग्यो, पानी दर्किन लाग्यो, बादल दौडिरहेको छ, बादल कुदिरहेको छ, हावाको वेग बढिरहेको छ, पानी पर्न सुरु गरिसक्यो। हवस् त दर्शकवृन्द, तपाईँहरूसँग आजको कार्यक्रम गाउँघरमा छुट्टिने मन त थिएन, तर हामीलाई समयले बिदाईका सङ्केतहरू गरिसकेकाले आगामी अङ्कमा कार्यक्रम गाउँघर लिएर आउने बाचा गरेर आजको कार्यक्रममा यहाँ हेर्न सक्नुहुन्छ हावाहुन्डरी र बतास तुफान चाहिँ पानी आउन लाग्यो। जनता जान्न चाहन्छन्, जनता खान चाहन्छन्, जनता बाँच्न चाहन्छन्, जनता सुविधा चाहन्छन्, जुन सुविधा यति बेला प्रकृतिले दिइरहेको छ। हवस् त तपाईँहरूसँग छुट्टिने मन नहुँदा नहुँदै पनि हामीलाई हावाहुन्डरीको वेगसँगै आजको कार्यक्रम गाउँघर यतिमै बिदा हुन चाहन्छु। कार्यक्रम गाउँघर सताक्षी दर्शन र नारायण शिवकोटीमा हेर्न नबिर्सिनुहोला।